नमस्ते सम्पूर्ण साहित्यिक मनहरूमा म निखिल दासको तर्फबाट आज म आफैले रचना गरेको गजल वाचन गर्ने कोसिस गर्दैछु, सुनेर साथ दिनुहोला। मेरो गजलको शीर्षक छ सुतेको सुतेई हुन्छन् विदेशमा। कोही पीर चिन्ताले रातमा उठेको उठेई हुन्छन् विदेशमा। कोही पीर चिन्ताले रातमा उठेको उठेई हुन्छन् विदेशमा। सँगै सुतेको साथी बिहान सुतेको सुतेई हुन्छन् विदेशमा। कोही पीर चिन्ताले रातमा उठेको उठेई हुन्छन् विदेशमा। सँगै सुतेको साथी बिहान सुतेको सुतेई हुन्छन् विदेशमा। कतिको कम्पनि राम्रै पर्छ, राम्रै कमाई हुन्छ पनि। कतिको कम्पनि राम्रै पर्छ, राम्रै कमाई हुन्छ पनि। कतिलाई त साहुले नै कुटेको कुटेई हुन्छन् विदेशमा। कोही पीर चिन्ताले रातमा उठेको उठेई हुन्छन् विदेशमा। सँगै सुतेको साथी बिहान सुतेको सुतेई हुन्छन् विदेशमा। गल्ति गरेर सजाय भोग्छन् कति त निर्दोष भएरै पनि। गल्ति गरेर सजाय भोग्छन् कति त निर्दोष भएरै पनि। बिना गल्ती कुनै साथी छुटेको छुटेई हुन्छन् विदेशमा। कोही पीर चिन्ताले रातमा उठेको उठेई हुन्छन् विदेशमा। सँगै सुतेको साथी बिहान सुतेको सुतेई हुन्छन् विदेशमा। काम अनुसारको दाम अनि सेवा सुविधा पनि नमिल्दा। काम अनुसारको दाम अनि सेवा सुविधा पनि नमिल्दा कति कामदार बिना कमाई लुटेको लुटेई हुन्छन् विदेशमा। कोही पीर चिन्ताले रातमा उठेको उठेई हुन्छन् विदेशमा। सँगै सुतेको साथी बिहान सुतेको सुतेई हुन्छन् विदेशमा। घरको तनाव एकातिर अर्कोतिर ऋणको भारी बोक्दा। घरको तनाव एकतिर अर्कोतिर ऋणको भारी बोक्दा कमजोर भई हृदय दिनहुँ फुटेको फुटेई हुन्छन् विदेशमा। कोही पीर चिन्ताले रातमा उठेको उठेई हुन्छन् विदेशमा। सँगै सुतेको साथी बिहान सुतेको सुतेई हुन्छन् विदेशमा। सँगै सुतेको साथी बिहान सुतेको सुतेई हुन्छन् विदेशमा। हजुर, म आफैद्वारा रचना गरिएको गजल अनि मेरो वाचन हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नुहोला। म हुँ निखिल दास, लमजुङ नेपाल, हाल मलेसियाबाट। धन्यवाद।